Hello guys, welcome back to my new vlog. के छ खबर? सन्चै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्दै आजको मेरो भ्लग स्टार्ट गर्न चाहन्छु। अनि अहिले चाहिँ म दिउँसो सबै काम सकेर खानासाना खाई भाँडा मस्काई यताउता गरेर चाहिँ अनि नुहाइधुवाइ गरेर यहाँ बसिरहेको छु, किनभने म चाहिँ कपाल सुकाउँदैछु यहाँ ड्रायरले। यो चाहिँ मेरो 2 in 1 dryer हो। यसले चाहिँ मेरो कपाल हल्का स्ट्रेट पनि गर्छ अनि यसले कपाल चिसो कपाललाई सुकाउँछ पनि। अहिले चाहिँ 2:30 भयो अनि आराध्या चाहिँ खाजा खाँदैछिन् यहाँ अन्डा र चिउरा। आराध्याको चाहिँ एक्जाम छ, अघि 12:30 बजी नै छुट्टी भएर घर आएको आराध्या। अनि अब चाहिँ म 2:30 भयो, 3 बज्न आँट्यो, बेबीलाई लिन जाँदैछु। बेबीको चाहिँ 3 बजी मात्रै छुट्टी हुन्छ, उसको एक्जाम हुँदैन नि त, पिजी क्लासमा हो, त्यही भएर। अनि मैले आराध्यालाई भिडियो बनाइदेऊ है भनेको थिएँ, आराध्याले चाहिँ हल्लाउँदै ओर्दै भिडियो बनाइदिन्छन् यतिको। म चाहिँ गएँ बेबीलाई लिन अनि लियोरी पनि आइसकेँ। अनि बेबी चाहिँ स्कुलको कहानी सुनाउँदैछिन्, उसको साथीले उसलाई सु गर्न दिएन अरे, ठेलिदियो अरे, के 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 भन्दै स्कुलको कहानी सुनाउँदैछिन्। अनि आउँदाखेरि बिस्कुट नभई भएन बाटामा र मैले बिस्कुट किनिदिएँ। यहाँनिर ल्याएँ कोला, सजिउन अनि दुध। अनि यहाँ चाहिँ मैले माग्दैछु केटाकेटीसँग बिस्कुट, धेर खान्छन् उनीहरूले भनेर अलिअलि मलाई दियो भने पनि अलिअलि आधा उधा घट्छ नि त, आधी उधी भनेर चाहिँ म माग्दैछु। अनि मामुले धेर माग्नुभयो भनेर रिसाउँदै दिँदैछन् बिस्कुट दुईजना भएर। अनि म चाहिँ फेरि ब्ल्याकमेल गरेर माग्छु नि त, कसले धेर माया गर्छ है त्यसले धेर दिन्छ है भन्दै, त्यही भएर। अनि यहाँ चाहिँ बेबी खाँदैछिन् दही चिउरा। अब गर्मी पलाइसक्यो नि त, अनि दही चिउरा चाहिँ मन पराउँछन् केटाकेटीले अहिले खानालाई। अनि यहाँनिर आराध्या चाहिँ बनाउँदैछिन् साबुनको पानी। अनि मेरो भिडियो खिचिदिनु न पनि भन्दैछिन्। मैले चाहिँ अनि यहाँ भिडियो बनाइदिएँ। उता भिडियो बनाउने चक्करमा यता दुध उम्लेर गएछ फेरि। यस्तै हुन्छ यो भ्लग बनाउनु थाल्यो भने, त्यही भएर आराध्याको बाबाले मोबाइल सोबाइल फालिदिन्छ, यो भ्लग बनाएको बनाइ गरेको भनेर कराउनुहुन्छ क्या। अनि यता मैले चिया पकाएँ अलिकति, अनि अलिकति दुध चाहिँ दही जमाउनलाई राखेँ। अनि एक कप चिया हुने दुध जति चाहिँ पोखिएछ। अनि यहाँ चाहिँ मेरो चिया पाक्दैछ। अनि यता बाहिर चाहिँ आराध्या र बेबीको चाहिँ काम यस्तो छ, बाल्टीमा साबुन हालेर घोलेर सेतो पानी अरे कोलगेट हालेर पानी हालेर बाजाबाज गरेर भेट भएपछि चाहिँ यस्तै हो यिनीहरूको काम। झगडा परेर पुरै बेबी कराउँदैछिन् आराध्यालाई। अनि यहाँ चाहिँ मेरो चिया पनि रेडी भइसक्यो, अब पाकिसक्यो। अब चाहिँ म खान्छु चिया। चिया खान्न अबदेखि डाइटिङ गर्छु भन्छु, तर चिया नखाई चित्तै बुझ्दैन। अनि यो मेरो चामल राख्ने ड्रममा आज मैले यो के के खात्राङ खुत्रुङ सामान हालेको छु। यहाँ चाहिँ पिठोहरू अनि जिरा ज्वानो यस्तै उस्तै, अब किनभने भोलि कोठा सर्ने दिन हो नि त। अनि अब यो चामल राख्ने ड्रममा चाहिँ चामल नभरेको यस्तो खत्राङ खुत्रुङ सामान हालेर लिएर जान सजिलो हुन्छ। त्यो रातो बाल्टी चाहिँ यही घरवालाको। अनि बोरामा चामल छ, त्यहीबाट झिक्दै म भात पकाउँछु। अनि एउटा बोरामा छ यहाँ आलु, अनि बट्टा बट्टी, यो सब बट्टाहरू लानुपर्ने हाम्रो छ धेरै बट्टाबट्टी हाम्रो घर घर पनि छ, घर बेटी कि घर पेटी के भन्छन् को नि, हाम्रोतिर त घर बेटी भन्थ्यौँ, यतातिर विराट चाहिँ घर पेटी भनेर छ। अनि घर पेटीको पनि छ यहाँनिर बट्टा के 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 केहरू चाहिँ। अनि आधी उधी हाम्रो आधी उधी घरपेटीको हो। अनि म चाहिँ यहाँ देखाउँदैछु यो मेरो सामान भनेर। यो रातो बिर्को भएको बट्टा सबै हाम्रो हो। यो जग चाहिँ घरवालाको, त्यो मुनिको आरिएको घरवालाको हो। अनि मैले त्यहाँ राखिदिएको छु घरवालाको चाहिँ। अनि यो चाहिँ यता यो, अनि यो र्याकको सबै सामान हाम्रो। अनि यतापट्टिको यो र्याक चाहिँ घरवालाको। अनि त्यस पछाडि भयो यो कालो कराई हाम्रो। अनि यतापट्टिको त्यो तावाहरू चाहिँ फेरि घरवालाको। अनि यहाँनिर भाँडाकुँडा घरवालाको र हाम्रो मिसमाक्स छ। यो चाहिँ म अब छुट्याउँछु भरे।
अनि यहाँ चाहिँ हेलिकप्टर आएछ। आराध्या र बेबी चाहिँ खुसी आउँदै हेलिकप्टर हेर्दैछन्। अनि मलाई भ्लग बनाउनु भनेर बोलाएँ। अनि मैले चाहिँ भ्लग बनाइदिएँ हेलिकप्टरको। यो चाहिँ अब ल्यान्ड हुन आँटेको रहेछ यहाँ विराटनगरको एयरपोर्टमा। अनि उनीहरू चाहिँ फेरि साबुन पानी खेल्न थाले यहाँ। नखेल भन भने पनि अब फेरि अरू के खेल्न दिनुपर्ने। अनि मैले नुहाइ धुवाइ गर्दै सबै साबुन पानी नै साबुन पानी भएका थिएँ, नुहाइ धुवाइ गर्दै सकेर तल लिएर आएँ। अनि यहाँनिर चाहिँ लुगासुगा लगाइदिइसकेको थिएँ। अनि उनीहरू चाहिँ नाच्दैछन्। दिदीबहिनीको चाहिँ दिनभरि अब घर बसेपछि यस्तै हो, पछाडि ओछ्यानको हालत उस्तै छ। यो चाहिँ केटाकेटी घरमा भएपछि कहिल्यै राम्रो पार्न पाइँदैन, ओछ्यान त यस्तै हो सधैँ। अनि अब चाहिँ राति भइसक्यो, अब हामी चाहिँ खाँदैछौँ बेलुका खाना। आएर तपाईँले चाहिँ ल्याउनु भएछ बजारबाट के के खानेकुराहरू।
अनि हामीले चाहिँ अनि मैले रोटी पनि पकाइदिएको थिएँ, कोदो र गहुँको रोटी पकाइदिएको थिएँ। अनि रोटी पनि खायो आर्द्या बेबीले चाहिँ। अनि मलाई चाहिँ एक्कासी भुँडी दुखेर पेट दुखेर मैले चाहिँ खाना खाएकै थिइनँ। अनि आर्द्याको बाबाले पनि बाहिर खाएर आउनुभएछ, अघाउनु भएछ। अनि केटाकेटीले खायो अरे, अलिअलि मैले पनि खाएँ त्यो के के ल्याउनु भएको खानेकुराहरू। अनि खाइसकेर चाहिँ यतिखेर बेलुकाको ठ्याक्कै 8 बजिसकेको थियो, ढिलो भइसक्यो, कति राति नै भइसकेको थियो, 8-10 भइसकेको रहेछ। अनि म चाहिँ तल आएँ, अनि झुलसुल टाँगेको छु। अनि मलाई चाहिँ साह्रै पेट दुखेको थियो। अनि केटाकेटी लिएर आउँदै गर्नु है, म चाहिँ तल गएँ सुत्न भनेर तल आएँ। अनि मुखसुख धोएँ अरे, अनि मुख पुस्दैछु म चाहिँ अब। अनि आजको मेरो भ्लग चाहिँ यति नै साथीहरू। आजको भ्लग चाहिँ छोटो छोटो थियो। अब भोलि कोठा सर्ने दिन, अब भोलिको भ्लग पनि हेर्नु होला। अब हामी कहाँ जान्छौँ, कता जान्छौँ, कसरी जान्छौँ भनेर चाहिँ भोलिको भ्लगमा पनि हेर्नु होला। यति भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू, फेरि भोलि अर्को नयाँ भ्लगमा भेटौँला।